नमस्ते and welcome back केटा होइन। आज फेरि धेरै पछि एउटा नयाँ छुट्टै भिडियो लिएर आएको छु। आज चाहिँ के छ भन्दाखेरि तेरो दाइले चाहिँ जापानमा कस्तो खाना खान्छ त, भिआइपी भन्दा नि भिभिआइपी खाना छ क्या, खतरा खाना छ होइन। आज त्यो भिडियो चाहिँ म खाना खाँदै होइन टक्क देखाउँछु है त, कस्तो खाना रहेछ भनेर है त। अनि ठ्याक्क कति 12 बज्नु चाहिँ 1-2 मिनट बाँकी छ कि, टक्क पार्कमा बसेको छु होइन, बसेकै छु कि थाकेर चाहिँ लास्ट होइन, टक्क पार्कमा बसेको छु। खास चाहिँ कामै गरेर आएको हो। फेरि अर्को एउटा काम चाहिँ 1 बजीबाट बिहान 8 बजीसम्म, एउटा चाहिँ कहिलेकाहीँ हुन्छ 2-3 घन्टा काम हुन्छ। अब आज चाहिँ मैले खाना खान पाउँदिनँ कि, बिहान म खाना खाएर हिँडेको, स्कुलबाट आएँ, अनि स्कुलबाट पनि ढिलो आएँ, आएर त्यस पछाडि ब्याग फ्याँकेर अनि अर्को ब्याग बोकेर लुगा चेन्ज गरेर म हिँडेको। लुगा पनि माथिको मात्रै के, पेन्ट चाहिँ मैले काममा जानु ढिलो हुन्छ र बिहानै लगाएर हिँडेको थिएँ कि। अनि टक्क कामसाम गरियो होइन, बर थाकेछ, यो त यस्तो थाकेछ होइन, काम गरेर आएँ। अब चाहिँ खाना कस्तो छ भनेर म चाहिँ टक्क खाना चाहिँ देखाउँछु होइन। खाना खाँदै अनि टक्क 12 बजी छ नि त होइन, अनि नेपालमा त 12 बजी अनि भूतको खाजा भन्छ, टक्क भूतको खाजा भनौँ या त मेरो खाना भनौँ होइन। टक्क पार्कमा छु, यहाँनिर कोही छैन होइन, एक्लै बसेको छु। साइकल अगाडि यहाँ राखेको छु, मेरो खतरा साइकल, मेरो ब्याग छ यहाँनिर होइन। ब्यागमा के के छ अहिले सब देखाउँछु म त्यो पनि होइन। अनि टक्क लगाएर यहाँ बसेको छु, अब खाँदै गफ गर्दै चाहिँ होइन, खाने हो कस्तो रहेछ त खाना, विदेशको खाना होइन, बाहिरको खाना कस्तो हुँदो रहेछ भनेर टक्क म त्यो चाहिँ देखाउँछु है। किनकि केटाहरूले मलाई लास्टमा चाहिँ कि ए जापानमा मोज होला, यस्तो मोज यस्तो पनि हुन्छ क्या केटा भनेर चाहिँ टक्क म देखाउँछु होइन। पहिले पहिले मलाई दाइहरूले चाहिँ विदेशमा भाइ यसरी खाना खानुपर्छ भन्दा चाहिँ अचम्म लाग्थ्यो कि, तर वास्तवमा त्यो आफूले खानु पर्दाखेरि चाहिँ मजा त मजा आउँछ होइन। म चाहिँ मजै लिएर खान्छु होइन, जति खाए पनि मजाले थोरै खान्छु, खासै धेरै खान सक्दिनँ, अनि मजै आउँछ। तर पनि त्यो भन्दाखेरि चाहिँ अहिले त्यो कुराहरू याद आउँछ क्या होइन, त्यही भएर चाहिँ आज म यो भिडियो बनाइरहेको छु है त। केटाहरूले भन्छ क्या जापानमा यस्तो मोज छ है, हामी पनि आउँछौँ यता यस्तो मोज गरेर बसिरहेको छस् भन्ने खालको कुरा गर्छ क्या। जापानमा अब के भन्ने, तिमीहरू सुत्ने टाइममा अब हामी उठेर काममा हुन्छ, अब काममा जाने हो, काम गर्ने हो, निदाउँदै कहिलेकाहीँ त होइन काम गर्दा गर्दै यत्तिकै जान्छु क्या। अस्ति एकचोटि त कार्टुनमा टेप लाएर त्यो कार्टुन बनाइरहेको थिएँ क्या, सिधै गइसकेको छु क्या। अरूले कस्तो देख्छ थाहा छैन होइन, जापानमा मैले चाहिँ के देख्छु भन्दाखेरि ठाडै सपना क्या, ठाडै सपना क्या। यस्तो काम गर्दा गर्दै ठ्याक्क आँखा बन्द हुन्छ, अनि आँखा बन्द भएपछि के देखिन्छ देखिन्छ कि कहाँ हिँडेको, कहाँ साथीभाइसँग गएको टक्क देखिन्छ, अनि हराइन्छ कि त्यत्तिकै निदाइसक्यो, कि अब मान्छे निदाइसक्यो, ठाडै सपना कि अरूले जिउँदै सपना भन्ने सुन्थ्यो होइन, त्यो चाहिँ आँखा खोल्दै सपना भन्थ्यो कतिले, मैले चाहिँ त्यत्तिकै क्या हुन्छ नि सिधै के ठाडै सपना पनि देखेको छु कि, देख्छु क्या म चाहिँ प्रायः होइन। अनि त्यस्तो हुन्छ। अब तिमीहरू सुतिरहँदाखेरि हामीले काम गर्ने हो, अब त्यही त हो सबैको होइन। कतिपय साथीहरू काममा छन्, अब मेरो साथीहरू आउँदैछन्, म चाहिँ अलिकति अगाडि आएर अब यहाँ पार्कमा बसेर खाएर अनि टक्क जाने हो। अब मेरो ब्यागमा चाहिँ के के छ र खानेकुरा चाहिँ कस्तो छ भनेर कतिले त हेर्नु ऊ लागिरहेछ नि त, टक्क म त चाहिँ देखाउँछु। धेरै त होइन, 6-7 मिनटको भिडियो हुन्छ, तर खाँदै गफ गर्दै म देखाउँछु है त कस्तो कस्तो खाना छ है त। त्यसै गरी मेरो ब्यागमा चाहिँ के के छ होइन टक्क म देखाउँछु ल। ब्याग चाहिँ मेरो यहाँ अगाडि नै छ। मेरो साइकल खतरा साइकल मेरो यही हो, यसले मलाई साथ दिनु, तर यसको ब्रेक कम भइरहेको छ यार। बाइक साइकल खतरा छ है, टक्क दामी छ कि यो चाहिँ। अब साइकलको पनि फेरि एउटा के छ भने कहानी, मैले साइकल यति मागेको हो पहिले होइन, हुन्छ नि दाइ दिदी सबैलाई मेरो फ्यामिलीको, किन ग्यारवाला साइकल ग्यारवाला साइकल भन्छ नि त, यति मागेको। अब त्यस्तै त्यस्तै भएर पनि उयो भएन होइन। अनि एउटा मेरो रातो साइकल थियो, अझै पनि घरमा छ होइन, त्यो साइकलको अझै याद आउँछ होइन। त्यो चाहिँ भाउजूले चलाउनु भएको थियो, अनि त्यस पछाडि मैले चलाएको थिएँ कि, भाउजूले स्कुल कलेज जाँदाखेरि चलाउनु थियो, अनि त्यस पछाडि मैले चलाएको थिएँ। अनि ग्यारवाला साइकलको लागि चाहिँ यति उयो गर्थेँ, अनि अहिले मैले यहाँ किनेको छु क्या, यस्तो लाग्छ यो साइकलको यति माया लाग्छ होइन, टक्क यस्तो छ होइन। अब लाइट पनि अगाडि टक्क छ, तर यसको अलिकति ब्रेक चाहिँ भोलि कस्नुपर्ने छ। अनि त्यसै गरी म अब मेरो ब्यागमा खानेकुरा खाना चाहिँ कस्तो छ देखाउँछु है त है। टक्क अब ब्याग खोल्छु ल, अनि खाना भिभिआइपी खाना है, टक्क मैले भर्खरै किनेको छु होइन। यो चाहिँ खानु काम लाग्छ नि त, बिस्कुट हो एउटा चाहिँ होइन, टक्क एउटा अब एउटा टक्क किनेको छु। त्यसै गरी यो भातसँग खाने फेरि यो हो क्या, यो चिप्स, आलु चिप्स होइन, टक्क यो खाने हो। अनि फेरि यो रामेन, यो चाहिँ कतिखेरको लागि भन्ने होला होइन, यो चाहिँ टक्क फेरि टक्क यो चाहिँ अब 4 बजी मेरो ब्रेक हुन्छ, 4 बजी चाहिँ यो हालेर अनि भात हुन्छ कि। अब टक्क यहाँ खजाना निकाल्छु कि, खजाना हेरेर अरू त के नै हो र, खास चाहिँ यहाँ लुगा छ होइन, टक्कै खजाना है, भिभिआइपी खाना एउटा हो जापानको है, टक्क मेरो चाहिँ यस्तो छ। अनि टक्क यो खाना हो, यहाँ राख्छु होइन, यहाँ राख्छु टक्क खाना।
अनि भरे फेरि योसँग कि आधी, अहिले चाहिँ आधी पनि खाइसक्दिनँ, त्यो धेरै छ नि त। अनि टक्क अनि अर्को सब्जी चाहिँ के छ थाहा छ, खाना के भन्छ यसलाई चाहिँ होइन, टक्कै मासु त्यो पनि यो एउटा ल्याउने हो खास चाहिँ, दाइलाई ओनेगाई गरेर दाइ एउटा चाहिँ टक्क दिनु ल भनेर टक्क आएको है। टक्क खानासँग ल, टक्क खानासँग टक्क सेल्फी ल, टक्क यस्तो छ है बवाल। अब हान्ने हो ल, सँगै बसेर टक्क खाने हो। त्यसै गरी अरू चाहिँ ब्यागमा अब रेनकोट हालेको छु होइन, अनि अगाडि लगाएको लुगा, अनि अरू त के भन्ने मेरो यसो खानेकुराहरू हुन्छ। यहाँ चाहिँ फेरि एउटा यस्तो पाउँछ कि बनानाको पनि होइन, केराको पनि उयो क्या सुकुटी क्या होइन हुन्छ नि, यस्तो छ है। अनि म चाहिँ यस्तोहरू पनि कहिले यसो निन्द्रा लागेको बेलामा टक्क खाने हो होइन, टक्क त्यस्तो गर्छु। अब टक्क यहाँ बसेर खाने हो टक्क यो। अनि त्यसबाट भात, अब भात पनि फेरि केले खानु थाहा छ, यहाँ मैले चपिस उयोबाट लिएर आएको थिएँ यार, होटेलबाट कहाँ गई निकालेर लिएर आएको थिएँ कि टक्कै। यो चाहिँ दाइहरूले माया गरेर दिनुभएको है विशेष चाहिँ होइन, विशेष गरी यो चाहिँ पाउने नै हो, यो मासु चाहिँ दाइहरूले विशेष गरेर माया गरेर दिनुभएको होइन। टक्कै यस्तो छ खानाहरू, टक्क अब देखाउँदै खान्छु है त। त्यसै गरी अब टक्क मैले चाहिँ फोन अगाडि राखेँ होइन, यो रामेन र यो चाहिँ यता राखौँ होइन। बिस्कुट हेरौँ ल कस्तो खालको रहेछ यो, टक्क बसेर अब खाउँ टक्कै। अरे यस्तो रहेछ त यार, बटरवाला रहेछ कि यो चाहिँ टक्कै। यहाँ बटर पनि लेखेको छ, यहाँनिर टक्क बटर लेखेको छ होइन। ट्राई हानौँ, ट्राई खानै ल्याएको। ओहो दामी छ कि के हो यार, मिठो मिठो छ जस्तो छ नि खाएर। बबाल रहेछ यार कसम, यस्तो छ क्या। अब कपै हाल्यो होइन। अब अर्को कुरा चाहिँ भन्छु ल, अलिकति भिडियो राम्रो आएको छैन किनकि फ्रन्टबाट खिचिरहेको छु नि त। आयो भने त आयो पनि है फेरि, अब यो नेपालमा त फ्यात्त यहीँ फ्याँकिदिँदा हुन्थ्यो। अब यो चाहिँ टक्क ब्यागको गोजीमा हाल्ने हो, लग्ने हो है। अब ठ्याक्कै मेरो 12 बजे छ है साथीभाइ, 12 बजे के गर्नु थाहा छ, यो चाहिँ तर अब कुखुराको मासु फेरि अरू भन्ला फेरि, टक्क यसलाई यस्तो गर्ने, अलिक देखेन क्या, अलिक मेरो काटियो भने पनि केही छैन है। टक्क यहाँ राखेँ, अब चाख्छु ल कस्तो रहेछ। खासै चलाउनु आउँदैन है, फेरि बिल्ला चाहिँ हान्ने हुने है साथीभाइ। मिठो छ, मिठो। आजको ठिकै छ। अब भात निकाल्ने हो, सबै खाने हो, जेम्बो खाने हो होइन। यो एउटैमा हाल्ने हो, होइन टक्क एउटैमा हाल्ने हो। अनि यहाँ थोरै भात हाल्ने हो। अहिले देखाउँछु सबै मिलाएर है। अलिक आएको छैन होला, अलिक पर राख्नु पऱ्यो यार फोन। टक्क अब चाहिँ टक्क टक्क देखिन्छ होला होइन, टक्क देखिरह होला। टक्क भात यस्तो निकाल्ने हो यस्तो। जापानमा त मिठोलाई ओइसिने भन्छ, ओइसिने हान्ने हो, यस्तो यस्तो डल्लो हुन्छ। टक्क लगाएर कुरो टक्क लगाएर यहाँ हाल्ने हो। अलिकति हो, अझै त खाइन्छ होला हौ। टक्क यति। यो चाहिँ भरे रामेनसँग अनि केटाहरूले खान्छ कि विशेष यो। टक्क यसलाई फेरि यता साइडमा है, टक्क अब हल्का हल्का काट्दैछु होइन, किन भन्दाखेरि भिडियो आएको कि छैन भनेर। अब म चाहिँ अलिक नुन चक्क खान्छु होइन, नुन बोकेर हिँड्नु त मिलेन। अब नुनको खाजा टक्क चिप्स, हाँ म मेरो देखाउँछु ल खानेकुरा टक्क है। के के छ भन्दाखेरि भात, मासु, चिप्स होइन, त्यो बिस्कुट त म खाँदिनँ, टक्क यस्तो चिप्स छ होइन। कहाँ छु थाहा छ फेरि, यस्तो पार्कमा क्या, यस्तो पार्कमा बसिरहेको छु। यहाँ राखेको छ अगाडि, टक्क ब्याग अगाडि छ, साइकल अगाडि छ होइन, अगाडि गाडी कुदिरहेको छ, बाटो छ। पार्कमा यहाँ चाहिँ पानी छ कि फेरि पाउने त पानी खाने हो। पार्कमा जुस फेरि बिर्सेछु कि ल्याउने। टक्क बस्ने, अब टक्क खाने हो, गफ खाने हो, फेरि काममा जाने हो। ल अब चाहिँ टक्क अलिकति खाएको पनि देखाउँछु। अनि यस्तै छ जापानमा खाने भनेको यस्तै हो। अब गफ गर्दै खाऊँ ल।
टक्क यहाँ राखेँ मैले फोन। अनि अब कसरी खाने थाहा छ? खाने चाहिँ देखाउँछु है। त्यसै गरी अब सबैले भन्छ नि त के अरे साउन्ड माइक युज गर, साथीभाइहरूले भनिरहन्छ भिडियो हेर्नेले। त्यो चाहिँ बिर्सिरहेको छु क्या। आज फेरि अपर्चट भिडियो बनाइरहेको छु। अनि यहाँ बाटो छ कि अगाडि, त्यही भएर टक्कै भात है खाएँ है, टक्क खाने हो। यस्तो हो क्या, अब के गर्नु होइन, खानु त परिहाल्यो टक्क। यही हो, यही हो विदेशको लाइफ। मोज छ है मोज, मलाई चाहिँ मोजै छ केटा हो। भात खान पाएकै छु। अब अहिले चलाउनु पनि आइसक्यो चपस्टिक यार, अस्ति त आउँदैन थियो, अहिले त अलिअलि आउनु पनि थाल्यो यार। त्यो खाने हो होइन। अनि अब यस्तो छ जापानमा। पानी पो आउनु थाल्यो त यार, 12 बजी ठ्याक्कै पानी थियो, पानी छिटाउनु थाल्यो यार। दाइहरूले फेरि के के मिसाएर चाहिँ फर्सी पनि हालेको यार, फर्सी यार। गाउँमा फर्सी फ्याँकिन्छ, अब यहाँ खाइन्छ, नुनै खाने कि फेरि। तर त्यो दाइहरूले माया गरेर दिएको मिठो मानेर त खानु पऱ्यो होइन। त्यो दाइहरूले फेरि दिनुहुन्छ क्या फेरि दाइ उयो भन्दाखेरि होइन, अरे मा चिप्लिन्छ त यार, के भएको, मासु खाउँ। अहिले केटा हो जापानमा म छ मेरो अब खाने हो, अब गएर काम हान्ने हो, फेरि सुतेकै छैन हो। अब भोलि गएर बिहान 2 घन्टा सुत्छु, 2 घन्टा पनि सुत्नु पर्ने हो, मक्टन नै खा। 2 घन्टा सुत्ने, फेरि काम गएको जाने, फेरि भोलि जस्ताको त्यस्तै यहीँ आएर भात खाने फेरि। मुला चपस्टिक यस्तो छ एउटा हो। यहाँ सुतौँ न त राति चाहिँ भन्यो भने कुर्ने हो। कुन हप्तामा चाहिँ कुन दिन चाहिँ सुत्नु पाइन्छ भनेर सम्झिने हो क्या। पानी छिटाइरहेको छ अलिअलि। अनि फेरि कति सोच्ला फेरि आम्मामा काम त लास्टै हान्दो रहेछ माकुल्यो भनेर होइन। काम धेरै हानेको होइन, मेरो जुन मेन काम हो त्यसमै 4 दिन आउनु रहेछ होइन। अनि टक्क अब अर्को भनेको चाहिँ 1-2 घन्टा काम छ अहिले यो भात भएको ठाउँ। अनि 1-2 घन्टा काम गरेर आयो, पैसा नआउने होइन आउँछ, 11-12 मा पैसा आउँछ। तर के हुन्छ, हिजो आएको होइन, पर्स देखाऊँ, पर्स यहाँ छ होइन, 1000 छ अरे पैसा, 1000। ए चिल्लर पनि दुइटा 5-5 सयको छ, दुइटा 5-5 2000 पैसा छ। अस्ति 1 तारिक आएको पैसा आज 8-9 तारिक पैसा भयो छैन क्या। के गर्नु, यस्तो छ है हालत। अब जापान चाहिँ धेरै भनिराख्नु पर्दैन, रियालिटी अब यही हो कि मेन। जति कमायो पनि जति कमायो पनि आइफोन 15 प्रो बोके पनि 18 प्रो बोके पनि अब आउँदैछ 17 प्रो, अब आउँदैछ 18, जे बोके पनि हालत यही हो। मोन्स्टर खाने, काममा जाने, बाटो बाटो खाने, सुत्ने, घरमा घरको मिठो भात रुच्दैन थियो, अहिले त फर्सी यहाँ फर्सी टोक्दैछु माथि यहाँ चाहिँ फर्सी है गाइज, कहाँ हो ए फर्सी मिठो छ। यही हो रियालिटी अफ जापान।
मा भनिराख्दाखेरि है कतिले चाहिँ मा गफ हानिरहेको छ मागुरी गरेर, तर मिठो छ कसम, लास्ट मिठो छ। मलाई चाहिँ यो फेभरेट लाग्छ है। भात खासै खान्थेँ, अगाइसकेँ म, किनकि चिप्स अब एउटा बिस्कुट पनि खान्छ। अब फेरि भात देखाएर निन्द्रा लाग्छ कि काममा भने। यस्तै छ साथीभाइ। अब जापान सबैले भन्छ फोन उठाउँदैन, बिजी छ है। जापानको हालत खै हो यथार्थमा। अब के गर्ने र, यस्तो छ यथार्थमा। त्यही भएर यसो म्यासेज गर्दै गरौँ न, रिप्लाई भनेको आउँदै गर्छ, बोल्दै गरौँ ल भन्दै केटा हो होइन। भन्दै केटा मेरो खाना खाने कुरा पनि देखाएँ, भिभिआइपी खाना। फेरि यसलाई नर्मल नसोच फेरि केटा, अब गएर 6 घन्टा काम हान्ने हो। अब रामेन पनि छ फेरि साइडमा है, त्यो पनि भिभिआइपी रामेन प्लस यो भात खाने हो होइन, मजा आउँछ। त्यही भएर त्यस्तो त्यो बेला फेरि नराम्रो चाहिँ नलिनु होला है। फेरि कतिको अभिभावकले हेरेर होइन, भिडियो हेरेर अब ए मेरो छोरा पनि यस्तै दुःख पाइरहेको होला भनेर। दुःख होइन, यो सुख हो। यस्तो दुःख गरेर सुख आउने हो नि त होइन र। त्यही भएर यसलाई नराम्रो नलिनु होला। मैले चाहिँ एउटा नर्मली बनाएको, कहिले भिडियो बनाउँछु होइन, कपाल सपाल पनि काटेको थिएँ क्या, त्यही भएर पनि हो। पछि आफ्नो लागि एउटा उयो होस् भनेर, मेमोरी होस् भनेर पनि बनाएको। र मेरो युट्युब पनि छ, त्यसमा पनि त्यहीमै हाल्नको लागि बनाएको खास त। किन कहिलेकाहीँ म आफ्नै भिडियो हेरेर आफै हाँसिरहेको हुन्छु क्या, अरूले त खासै त हेरिरहेको हुन्न नि त। त्यही भएर चाहिँ यसलाई नराम्रो चाहिँ नलिनु होला भन्दै अब मेरो काममा जाने बेलामा पो भात पनि खाइसक्नु, एकदम छिटो छिटो खाएर जान्छु होइन भन्दै फेरि अर्को भिडियोमा आउँछु भन्दै है त, बिदा लिन्छ त, धन्यवाद।